दर्शकवृन्द नमस्कार। सेतीमादी विशेष संवादमा हामी यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। विशेष संवादका क्रममा आज हामी निर्मल माध्यमिक विद्यालय परिसरमा रहेका छौँ। निर्मल माध्यमिक विद्यालय स्वर्ण महोत्सव मनाउने तयारीमा जुटिरहेको छ। यो तनहुँको शैक्षिक धरोहरको रूपमा रहेको विद्यालय हो। यो विद्यालयले कसरी स्वर्ण महोत्सव मनाउने तयारी गर्दैछ, हामी यस विषयमा यस विद्यालयका प्रधानाध्यापक गणेशचन्द्र बस्नेतसँग केही कुराकानी गर्न गइरहेका छौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त स्वर्ण महोत्सव मनाउने तयारी गरिरहनु भएको छ। तपाईँ लगायत सम्पूर्ण विद्यालय परिवारलाई हामी धन्यवाद र बधाई दिन चाहन्छौँ।
हस्, धन्यवाद।
स्वर्ण महोत्सवको तयारी कसरी गरिरहनु भएको छ?
धन्यवाद प्रश्नको लागि। निर्मल माध्यमिक विद्यालय 2025 सालमा स्थापना भएर यो 2075 भनेपछि हामी 50औँ वर्ष पुरा गरेर स्वर्ण महोत्सव मनाउने तर्खरमा अगाडि बढिरहेछौँ। यसको लागि विद्यालयले स्वर्ण समारोह मूल समारोह समिति 101 समिति गठन गरेर विद्यालयभित्र सञ्चालन गर्ने विभिन्न कार्यक्रमका लागि हाम्रा शिक्षक साथीहरूको विभिन्न 14-15वटा उपसमितिहरू निर्माण गरेका छौँ। त्यसरी चाहिँ विद्यालयलाई को स्वर्ण महोत्सवलाई 5, 6, 7 3 दिनको रूपमा एउटा उत्साहपूर्वक र उत्सवहरूको नि महाउत्सवको रूपमा चाहिँ हामीले कार्यक्रमलाई अगाडि बढाइरहेछौँ। त्यस अन्तर्गत 5 गते हाम्रो खेलकुद कार्यक्रमहरू छ, 6 गते रक्तदान कार्यक्रम र भूपू विद्यार्थीहरूको पुनर्मिलन समारोह कार्यक्रम छ र 7 गते चाहिँ विद्यालयको स्वर्ण महोत्सव समारोहको समुद्घाटन कार्यक्रम लगायत अरू अन्य कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने तयारीमा छौँ।
भनेपछि भव्य र सभ्य रूपमा स्वर्ण महोत्सवको तयारी गरिरहनु भएको छ।
हजुर, एकदम भव्य र सभ्य रूपमा।
यो स्वर्ण महोत्सवको तयारी जिल्लाभित्र मात्रै हो कि देशका अन्य भाग र चाहिँ विदेशमा समेत चाहिँ प्रचार प्रसार गरिरहनु भएको छ?
अब यो स्वर्ण महोत्सवलाई अलिकति भव्य रूपमा मनाउनको लागि र अहिलेको यो जुन सूचना प्रविधिको विकास भइरहेछ त्यस अन्तर्गत हामीले निमन्त्रणाहरू चाहिँ अफ फेसबुकहरू, सोसल मिडियाहरूको मार्फत चाहिँ स्वदेश विदेशमा रहेका सम्पूर्ण यस विद्यालयमा पढ्ने पूर्व विद्यार्थीहरू, पूर्व शिक्षक अध्यापन गर्ने अनि पूर्व प्रहरू लगायत सम्पूर्ण महानुभावहरूलाई चाहिँ हामीले सोसल मिडिया मार्फत चाहिँ जानकारी र प्रचार प्रसार कार्यक्रम चाहिँ अगाडि बढाइरहेको छौँ।
तपाईँले अघि विद्यालयको स्थापनाको विषयमा त संक्षिप्तमा जानकारी गराउनु भयो। यो विद्यालयको नाम चाहिँ कसरी रहन गयो निर्मल माध्यमिक विद्यालय?
निर्मल माध्यमिक विद्यालयको नामकरण चाहिँ 2025 सालमा बन्दीपुरबाट दमौली सदरमुकाम सार्ने क्रममा यो गुणादी निवासी निर्मल राणाबाट त्यो क्रममा चाहिँ सार्ने क्रममा बन्दीपुरमा शहादत गर्नुभएको थियो। उहाँको नामबाट चाहिँ यो निर्मल हाई स्कुलको नामकरण चाहिँ गरिएको हो।
त्यति बेला विद्यालय स्थापना हुँदा शिक्षक विद्यार्थीको सङ्ख्या कति थियो र भौतिक अवस्था कस्तो थियो, संक्षिप्तमा बताइदिनुहोस् न।
2025 सालमा स्थापना हुँदाखेरि त्यो बेलाको संस्थापक प्र रामचन्द्र पोखरेल हेड सर हुनुहुन्थ्यो। सुरुवातकोमा चाहिँ लगभग हाम्रो विद्यालयको अभिलेख अनुसार चाहिँ कक्षा 6मा जम्मा 10जना विद्यार्थी भन्ने हामीलाई जानकारी छ। त्यस अन्तर्गत त्यसरी 6देखि 9 कक्षाबाट सुरु भएर चाहिँ पढाइ नै सुरुवात भएको थियो। त्यो बेलामा चाहिँ स्याउले टहराहरू जुन अहिले पनि हामी विद्यालयको अभिलेखमा त्यो बेलाको फोटोहरू 2030-32 सालमा यहाँ भोलिन्टियर गर्ने डगलसले पठाउनु भएको फोटोको आधारमा चाहिँ त्यो भन्न सकिन्छ।
खास गरी त्यति बेला बढी योगदान पुर्याउने व्यक्तिहरू को को हुनुहुन्थ्यो विद्यालयको अभिलेखमा उल्लेख भएअनुसार यो विद्यालय स्थापनाको लागि?
विद्यालय स्थापनाको लागि त्यो बेलामा विशेष गरेर विद्यालय स्थापना गर्न कसिने त्यो बेलाका आदरणीय व्यक्तित्व मोती कुमार श्रेष्ठ, भोजराज खनाल, मेघनाथ कैनी अनि पदमबहादुर बस्नेत, भीमबहादुर बस्नेत, बुद्धि कुमार बतास लगायत अरू अब भूपू प्रहरमा रामचन्द्र पोखरेल प्र हुनुभयो, तेजबहादुर पन्त, मुरली कैनी, कृष्णराज वाग्ले सरहरू, रमेश दत्त वाग्ले, मध्यप्रसाद पण्डितहरू, अमरराज कैनी, त्यसरी चाहिँ उहाँहरूले गर्नुभएको योगदान चाहिँ के।
त्यसरी अमरराज कैनी पनि हुनुभयो क्या? यो विद्यालय शैक्षिक क्षेत्रमा मात्र नभइकन यो समग्र जिल्लाको राजनीतिक हिसाबमा समेत अलिकति अग्रणी भूमिका निर्वाह गर्ने विद्यालय हो भनेर चाहिँ भन्ने गरिन्छ। के छ खास?
अब समय परिवेशले त्यो बेलामा जुन बेलामा पञ्चायती व्यवस्था थियो त्यो बेलामा चाहिँ अलिकति मानिसहरूमा एउटा प्रजातन्त्रप्रतिको वैचारिक भावना विकास गर्नको लागि त्यो रूपमा एउटा राजनीतिक, आर्थिक, सामाजिक विविध क्षेत्रमा जसरी एउटा शिक्षा भन्ने बित्तिकै हरेक क्षेत्रसँग जोडिएको हुन्छ र त्यो बेलामा एउटा जनचेतना जगाउने अभिभावक अभिप्रायको हिसाबले चाहिँ स्कुलले चाहिँ भूमिका खेलेको चाहिँ देखिन्छ। किनकि विभिन्न क्षेत्रमा अहिले हामीले हेऱ्यौँ भने निर्मल माध्यमिक विद्यालयमा अध्ययन गरेर विद्यार्थीहरू यहाँ अध्यापन गर्ने विभिन्न सरहरूलाई हेऱ्यौँ भने राजनीतिक क्षेत्रमा अगाडि बढिरहनु भएको हुनाले त्यसले चाहिँ पक्कै पनि भूमिका खेलेको जस्तो देखिन्छ।
निर्मल मा.वि.को विगत र वर्तमानको शैक्षिक अवस्थाको बारेमा संक्षिप्तमा जानकारी गराइदिनुहोस् न।
अब विगत हाम्रो 2025 सालमा स्थापना भएको स्याउले टहराबाट सुरुवात भयो। अनि 30-34 सालमा हाम्रो यो अलिकति 3-4वटा ढुङ्गाको गारो लगाएर बनेका पक्की भवनहरू थियो। त्यसपछि अहिलेको यो हामीले देखिरहेको यो पक्की भवन छ। र यस्तो प्रकारले चाहिँ भौतिक रूपमा विद्यालयले एउटा विद्यार्थीहरूलाई, यो क्षेत्रको विद्यार्थीहरूलाई चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्ने अभिप्रायले चाहिँ अगाडि बढिरहेछ। र अब हामी चाहिँ एउटा विद्यालयको समग्र शैक्षिक गुणस्तर अभिवृद्धि गर्न एउटा शैक्षिक र भौतिक पूर्वाधार सहितको निर्माण गरेर त्यसको अनुसारको गुरु योजना निर्माण गरेर चाहिँ अगाडि बढिरहेछ।
भनेपछि यो पछिल्लो समयमा तपाईँले सोचे अनुरूपको शैक्षिक गुणस्तर चाहिँ वृद्धि भइरहेको छ।
मैले यो विद्यालयको प्रभाव भएको 2070 माघ 12 गतेबाट जिम्मेवारी लिएपछि विद्यालयको भौतिक पक्ष र शैक्षिक पक्षको हाम्रो रिजल्टहरू हेऱ्यौँ भने एसएलसी पहिलाको र पछि एसईको रिजल्टहरू हेऱ्यौँ भने त्यसले चाहिँ हाम्रो रिजल्ट नतिजा चाहिँ राम्रो र सन्तोषजनक रूपमा सुधार भएको छ। विद्यार्थी सङ्ख्याहरू भइरहेछ, विभिन्न विषयहरू हामीले थप गरिरहेछौँ विद्यालयमा, जस्तै कानुन विषय थप गरिरहेछौँ। र यो वर्षदेखि हामीले प्राविधिक शिक्षा अन्तर्गत सिभिल 3 वर्ष डिप्लोमा इन सिभिल इन्जिनियरिङको पनि पढाइ सुरु गरेका छौँ। र आगामी वर्ष हामी फेरि साइन्स र सर्वे इन्जिनियरिङ दुईवटा विषय थप्दैछौँ। त्यसरी चाहिँ विद्यालयलाई अलिकति शैक्षिक र सबै व्यक्तिहरूको पहुँच पुगोस् भन्ने अभिप्रायले चाहिँ अगाडि बढिरहेछौँ।
आम सर्वसाधारणको त अझै ठुलो अपेक्षा छ, निर्मल मा.वि.ले अझ शैक्षिक क्षेत्रमा अहिले जुन फड्को मारेको छ त्योभन्दा पनि दोब्बर तेब्बर हुनुपर्छ भन्ने आम सर्वसाधारणको अभिभावकहरूको चाहिँ अपेक्षा रहेको छ। यसमा के भन्नुहुन्छ तपाईँ?
अब त्यही अभिभावकहरू चाहनालाई मध्यनजर गरेर हामीले विद्यालयको गुरु योजना निर्माण गरेर भौतिक, शैक्षिक अनि प्रशासकीय सुशासनका विविध पक्षहरूलाई समेटेर यहाँको जनचाहना अनुसार र अहिलेको विज्ञान प्रविधिको युगमा प्रतिस्पर्धी बन्न सक्ने, विश्व बजारमा पनि बिक्न सक्ने हिसाबले गुरु योजना अनुसार नै विद्यालय अगाडि बढाउन खोजेर अबको 10 वर्षमा यही रूप हामीले जुन रूपले कार्यक्रम अघि बढिरहेको छौँ त्यसको लागि आर्थिक, भौतिक अरू सबै सहयोगहरू जुट्यो भने हामी विद्यालयलाई चाहिँ एउटा रूपान्तरण गरेर काया पलट गरेर चाहिँ देखाउने सोचका साथ अघि बढिरहेछौँ।
यो निर्मल माध्यमिक विद्यालय जिल्लाको नमुना विद्यालयमा पनि पर्दछ र अहिले समग्र यसको भौतिक अवस्था र शैक्षिक अवस्था कस्तो छ यो अहिलेको वर्तमान परिवेशमा?
अब अहिलेको परिवेशमा हामी शैक्षिक स्तरमा चाहिँ नतिजाको हिसाबले अब जिल्लामा चाहिँ सबै प्रतिस्पर्धा गर्ने यसमा आइसकेका छौँ। प्रथम स्तरमा पुग्न नसके पनि हामी प्रतिस्पर्धीको रूपमा चाहिँ अगाडि बढिरहेछौँ। भौतिक विस्तारमा चाहिँ हाम्रो यो स्कुलको बिल्डिङहरू बनिरहेछ, यो चाहिँ हामीलाई अपर्याप्त छ। अब यसलाई थप गरेर अगाडि बढ्न पर्ने छ र अरू विभिन्न प्रकारको भौतिक पूर्वाधारहरू पनि थपेर विद्यार्थीहरूलाई चाहिँ सुविधाहरू जस्तै अब व्यवस्थित कम्प्युटर ल्याबहरू, साइन्स ल्याबहरू, व्यवस्थित पुस्तकालयहरूलाई चाहिँ अझै अहिलेको समयको माग अनुसार चाहिँ व्यवस्थापन गर्दै अगाडि बढिरहेछौँ। र अहिलेको पछिल्लो सूचना प्रविधिको विकास भनेको हाम्रो स्मार्ट बोर्ड, स्मार्ट टिभीहरू प्रयोग गरेर हामीले अनलाइनै विद्यार्थीहरूलाई चाहिँ स्मार्ट टिभीको माध्यमबाट जुनसुकै विषयमा पनि संसारभरि भएका विषयवस्तुहरूलाई चाहिँ देखाउने त्यो अनुसारको अडियो भिजुअल प्रविधि प्रयोग गरेर विद्यार्थीहरूलाई चाहिँ पढाइरहेको छौँ।
खेलकुदको अवस्था कस्तो छ यहाँ?
खेलकुदको अवस्था पनि हाम्रो राम्रो छ। खेलकुद मैदानहरू छन्, यसलाई हामीले व्यवस्थित गरेर यहाँ बास्केटबल कोर्टहरू, ब्याडमिन्टन, भलिबल, फुटबलको विभिन्न कोर्टहरू निर्माण गरेर विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापको माध्यमबाट पनि उनीहरूको अन्तर्निहित प्रतिभाहरूलाई उजागर गर्ने कोसिस गरिरहेको छौँ। र राष्ट्रिय स्तरको प्रतियोगिता पनि भावी उनीहरू सहभागी भएर नतिजा ल्याएका छन्। अनि जिल्ला स्तरीय अनि नगर स्तरीय कार्यक्रमहरूमा पनि हाम्रो प्रतिस्पर्धा गरेर विद्यार्थी भाइ बहिनीले राम्रै प्रस्तुत गरेर नतिजा पनि राम्रै पहिलो, दोस्रो, तेस्रो ल्याइराखेका छन्।
यो विद्यालयमा अध्ययन गरेका विद्यार्थीहरू कुन तहसम्म पुगेको अवस्था छ शैक्षिक, राजनैतिक लगायतका अन्य क्षेत्रहरूमा?
अहिले अनि निर्मल माध्यमिक विद्यालय पुरानो विद्यालय भएको 25 सालदेखि विद्यार्थीहरू पढेको हुनाले हामीले अब मेडिकल क्षेत्रमा हेऱ्यौँ भने डक्टरहरू पनि उत्पादन भइरहेछन्। हाम्रो पूर्व डक्टरहरू दानबहादुर विक छन्, सुशील मिश्र छन्, दिपेन्द्र श्रेष्ठ लगायत विभिन्न हुनुहुन्छ। त्यस्तै गरी इन्जिनियरहरू अब हाम्रो कृष्णराज पन्त, जस्तै रविन्द्र मुल्याई अब नगरपालिकामा हुनुहुन्छ लगायत अब अहिले हाम्रो विदेश अस्ट्रेलियामा आर्किटेक्ट इन्जिनियर कमलनाथ श्रेष्ठ हुनुहुन्छ, जसले चाहिँ हाम्रो विद्यालयको मास्टर प्लानको जुन डिजाइन गरिदिनु भएको छ। अनि राजनीतिक क्षेत्रहरूमा अब हाम्रो ध्रुव वाग्लेदेखि लिएर वैकुण्ठ नेउपाने सरदेखि अरू व्यक्तिहरू विभिन्न क्षेत्रमा पुगिरहनु भएको छ। अब उद्योग व्यवसायको रूपमा पनि अगाडि बढिरहेको हामीले पाइरहेको छौँ। भनेपछि लगभग निर्मल माध्यमिक विद्यालयमा पढेका विद्यार्थीहरू हरेक विधामा हरेक क्षेत्रमा चाहिँ पुगेको हामीले तथ्याङ्क पाइरहेछौँ।
यहाँबाट यहाँ पढाउने शिक्षकहरू देशको चाहिँ राज्य मन्त्रीसम्म पनि भएको हामीले देखेका छौँ। त्यसै गरी यहाँका विद्यार्थी सांसद पनि भइसकेको अवस्था पनि हामीले देखिसकेका छौँ। र यो निर्मल मा.वि.ले समग्र रूपमा यस क्षेत्रको शैक्षिक क्षेत्रमा एउटा महत्त्वपूर्ण आयाम थपेको चाहिँ अनुभूति आम जिल्लावासीले गरिरहेको अवस्था छ। अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा यो हामी अब 50औँ वर्षको स्वर्ण महोत्सवको अवसरमा कार्यक्रम मनाइरहेको सन्दर्भमा सम्पूर्ण यो विद्यालयका पूर्व विद्यार्थीहरू, पूर्व प्रहरू सबैलाई यो स्वर्ण र यो विद्यालयसँग सरोकार लाग्ने शुभेच्छुक सम्पूर्ण महानुभावहरूलाई हाम्रो निर्मल माध्यमिक विद्यालयको स्वर्ण महोत्सव विशेष गरेर 6 र 7 गते कार्यक्रममा उपस्थित भइदिनु हुनको लागि निमन्त्रण गर्न चाहन्छु भने अब विद्यालयलाई एउटा समग्र अहिलेको समय सापेक्ष विज्ञान र प्रविधिको साथसाथै प्राविधिक शिक्षा र अनि मान्छेको लागि आवश्यक हुने आध्यात्मिक शिक्षा, यो तिनटै विषयलाई संयोजन गरेर फ्युजन गरेर चाहिँ एउटा असल विद्यार्थी, असल नागरिक उत्पादन गर्ने लक्ष्य, उद्देश्य र शैक्षिक रणनीतिका साथ विद्यालय अघि बढिरहेको हुनाले सम्पूर्ण यस क्षेत्रमा रहनुभएका वडा नम्बर 1 का वडावासी दाजुभाइ दिदीबहिनीहरू, अभिभावक, सम्पूर्ण महानुभावहरूलाई विद्यालयप्रति चाहिँ सकारात्मक सोच राखेर विद्यालयलाई आफ्नो तर्फबाट सक्ने सहयोग गरिदिनु हुनको लागि चाहिँ अनुरोध गर्न चाहन्छु।
धन्यवाद प्रधानाध्यापकज्यू। स्वर्ण महोत्सवको पूर्व सन्ध्यामा महत्त्वपूर्ण समय दिई विद्यालयको विगतदेखि वर्तमान र भविष्यको योजनाको बारेमा यहाँले हामीलाई जानकारी गराइदिनु भयो। तपाईँहरूको यो स्वर्ण महोत्सव सभ्य र भव्य रूपमा सफल होस् भन्ने शुभकामना हामी पनि टक्राउँछौँ। हस् त, अहिलेलाई नमस्कार।